राजा फर्काउने भनेदेखि रिसले चुर चुर हुँदै अब आउनुभयो सन्तोष तिवारी फ्रम मकवानपुर।
लौ न यार, के भएको है हाम्रो देश? पहिला त्यही राजा फाल्छन्, अहिले फेरि त्यही राजा चाहियो भन्छन्। ए भाइ, राजा चाहिँदो रहेछ त पहिला किन फालेको? पहिला आफै थुक्ने, अहिले फेरि त्यही थुक चाट्ने। के पर्ले स्वाभिमानी हो नेपालीहरू। बिचरा त्यो राजालाई चौतारीमा झुन्ड्याएको मादल सम्झ्यो है क्या, आउने बजाउने जाने। तर हाम्रो देशमा राजा आयो भने अरूलाई फाइदा हुन्छ कि हुँदैन थाहा छैन, तर मलाई चाहिँ पक्का हुन्छ।
कसरी?
अरू केही नभए पनि मैले पनि मेरो बर्थडेमा सार्वजनिक बिदा दिन सक्छु के।
एकै दिन फरक छ नि त।
मेरो र राजाको जन्मदिनै एउटै हो, असार 23 गते भयो नि त सार्वजनिक बिदा।
भयो।
फेरि हाम्रो देशको राजा कति मजाको, बस्न मन लागुन्जेल राजगद्दीमा बस्ने, उठ्न मन लागेपछि हिँड्ने, फेरि राजा बन्न मन लाग्यो लौ न मलाई साथ दिनुहोस् भन्ने। ए यार, त्यो राजगद्दी हो कि श्रीमतीको काख? बस्न मन लागुन्जेल बस्यो, नत्र उठेर हिँड्यो। फेरि राजा आयो भने हामी सबलाई एउटा चिज चाहिँ फाइदा हुन्छ है, हामीहरू सबैको कम्मर दुख्ने रोग चाहिँ निको हुन्छ। ओडै पछिको राजालाई ढोक्दा ढोक्दा लागेको रोग एउटै मात्र राजालाई ढोक्दा त निको होला नि। राजा फर्किन्थ्यो त थाहा थियो, तर त्यही पुरानै राजा फर्किन्छ चाहिँ थाहा थिएन के। जब 2052 सालमा माओवादी जङ्गल छिर्यो नि, त्यही साल असार 23 गते अर्को राजा पनि जन्मेको थियो भन्ने कुरा त कसैलाई थाहा नै रहन्छ। पहिला तपाईँहरू त्यो राजालाई खोज्नुहोस्। मैले सुनेको त्यो राजाको थर चाहिँ तिवारी हो रे। म यो देशको राजा भएँ भने के होला यो देशको हालत? सबैभन्दा पहिला त श्री 5 बडा महाराज धीरा सन्तोष वीर विक्रम तिवारी नाम होला। वेल्डर त हुँ, फलामै फलामको दरबार बनाउला, मजदुरहरू मन्त्री बनाउला।
सही हो।
मेरो साथी नै उनीहरू त हो नि, नेपोटिजमको त्यति त फाइदा लिनु पर्यो नि होइन। हाम्रो देशमा प्रधानमन्त्री हुनलाई 25 वर्ष फलामको काम गरेको हुनुपर्ने र नाङ्गो आँखाले वेल्डिङ गर्न सक्ने हुनुपर्ने होला। सम्झिनु न हाम्रो देशमा कस्ता कस्ता राजनीतिक पार्टीहरू होला। वेल्डर पार्टी, पेन्टर पार्टी, डन्डी फर्मा सिमेन्टी पार्टी, टाइल मार्बल पार्टी। यति पार्टी मिलेपछि त कत्रा कत्रा बिल्डिङ त बन्छ, देश नबन्ने कुरो भएन त। हाम्रा देशका मन्त्रीहरू सिमेन्टी बालुवा घोल्दै वाल लगाइराखेका होलान्, झिर झिर पार्दै वेल्डिङ गरिराखेका होलान्, कोही हातमा रोलर बोकेर भित्ता पोतिरहेका होलान्, कोही वायरिङ गर्नलाई छिनेर हम्मर लिएर ढङ ढङ भित्ता फुटाइरहेका होलान्। हाम्रा मन्त्री भेट्न मन्त्रालय होइन कि कन्स्ट्रक्सन एरियामा जानु पर्ला।
सही हो।
हाम्रो देशको विद्यालयमा वाद विवाद प्रतियोगितामा इलेक्ट्रिसियन ठुलो कि वेल्डर ठुलो भन्ने विषयमा कुरा होला।
सही हो।
विद्यार्थीलाई स्कुल पठाउँदा टाउकोमा हेलमेट, आँखामा कालो चस्मा, खुट्टामा सेफ्टी बुट लगाएर पठाउनु पर्ला। ब्यागमा measuring tape, drawing paper, safety gloves, mask, छिनो हम्मर दिएर पठाउनु पर्ला। ल भन्नु त कुन राजा आएको ठिक?
तपाईँकै।
राजा ल्याउन त ल्याउने, कसलाई बनाउने? बाउलाई बनाउने कि छोरालाई बनाउने कि नातिलाई बनाउने? बाउलाई बनाऊ, वृद्ध भत्ता खाने उमेर कटिसक्यो, आज हो कि भोलि थाहा छैन। छोरोलाई बनाऊ, कस्तो हालत छ दुनियाँलाई थाहा छ। नातिलाई बनाऊ, नाबालक छ, बाल मजदुर गराएको आरोपमा जेल जानुपर्छ। अनि कसलाई बनाउने त राजा?
कि महारानी बनाइदिने हो? यो छोरो मान्छेले नेतृत्व गरेर त केही लछार बाटो त लगाएनन्, छोरी मान्छेले केही गर्छन् कि? फेरि छोरी मान्छेले गर्छन् भनौँ भने नेपालको महिला राष्ट्रपतिको ताल पनि त देखिएछ। आफ्नै श्रीमानको हत्यारा त खोजेनन्, कसको विश्वास गर्नु? हेर्नुहोस्, त्यसैले देश बनाउने जनताले हो, न राजाले हो न राष्ट्रपतिले हो। त्यसैले सबैले आफ्नो कर्म इमान्दारपूर्वक गरौँ, हाम्रो देश आफै बन्छ। Thank you, thank you, that's my time.